घरमा बसिरहेको महिलाहरूलाई पनि बाहिर ल्याएर केही उहाँहरूलाई पनि श्रम दिउँ भनेर, घरमा बस्ने महिलाहरू घरमा मात्र किन बस्ने, बाहिर आएर आफ्नो ट्यालेन्ट देखाउँ भनेर मात्र एउटा महिलाहरूको लागि प्रोत्साहनको कार्यक्रम हो यो। यसबाट चाहिँ महिलाहरूबाट धेरै बेनिफिट पनि भएको छ महिलाहरूलाई। कहिले बुढोले कहिले पैसा दिन्न भनेर त्यो बसिरहनु परेन, आफै कमाउने र आफै के आफै क्षमता सेल्फ डिपेन्डेन्ट।
सेल्फ डिफेन्स भनौँ होइन, आत्मनिर्भर।
हाम्रो आफ्नै पसल हो यो, 20 वर्षदेखि हामीले चलाइरहेको छौँ। हामीले यस्तो खाना दिन्छौँ कि मान्छेहरू यस्तो खोजी खोजी आउनु होइन, यो खाजा हेरेर मात्र थाहा हुँदैन, यसलाई टेस्ट नगरेसम्म यसको क्वालिटी कस्तो भनेर थाहा हुँदैन। यो टेस्ट गरिसकेको मान्छेहरूले चाहिँ बारम्बार आइरहनु भएको छ, रिभ्यू पनि राम्रै आइरहेको छ। यो टेस्ट नगरेसम्म सबै अरू पसलमा जस्तै त्यस्तो मिक्स होला त्यस्तो होला भनेर बस्नेहरूले चाहिँ त्यो चाहिँ अब मिसअन्डरस्ट्यान्डिङ हो। त्यो त अब हेरेर थाहा हुँदैन, टेस्टै गर्नुपर्छ आफूले। छ्याङ आफैले बनाउने, हामीले रक्सी पनि आफैले बनाउने हो। यसमा केहीमा क्वालिटीमा नो कम्प्रोमाइज के, घरकै मसला, यसमा कुनै बाहिरको मसला हुँदैन। यो नखाएसम्म हामीले अब ग्यारेन्टी दिन सक्दैनौँ। खाएको मान्छेलाई सोध्नुपर्छ होइन कसो हुन्छ। त्यो पोलेको अन्डा हाम्रो स्पेसल, अनि यो थिचेको सुकुटी सबै हाम्रो यो युनिक एक एक आइटम यो टोखामा यता पाउँदैन, टोखा मात्र होइन, टोखा बाहिर पनि पाउन गाह्रो छ। यो सुकुटी चाहिँ अहिलेसम्म बाहिर पाउने टोखामा पाउने भनेको छैन। सबैले प्रायः मान्छेहरूले कस्टमरले के भन्नुभएको छ भन्दा पोलेको अन्डा र यो यही टोखामा मात्र यही पसलमा मात्र पाएको छु भन्नुभएको छ।
अहिले चाहिँ हाम्रो यो सडक खाजा उस भइरहेछ, महोत्सव हो। अस्तिदेखि सुरु भएको 3 हप्ता जति भयो। स्याटरडे स्याटरडे हुन्छ। अस्तिदेखि सुरु भएको, यही मङ्सिरदेखि सुरु भएको हो। यो पेसा त अब भर्खरै सुरु हो हाम्रो त, यो फ्यामिली बिजनेस सुरु गरेको अहिले चाहिँ, पहिला पहिला चाहिँ गरेको छैन। अहिले फेस्टिभल भएर हामी मात्र हो अहिले त, अहिले अरूहरू हुनुहुन्न। होइन, यो व्यवसाय गर्दा चाहिँ अहिले राम्रो भएको छ।
हजुर
पहिला पहिला अब यतिकै बस्नुहुन्छ आमाहरू, अहिले यो चाहिँ हाम्रो पुरै फ्यामिली मिलेर गरेको छौँ, अनि त्यही भएर चाहिँ एकदम राम्रो भएको छ। पहिला पहिला चाहिँ थाहा थिएन, अहिले त थाहा भइसक्यो। अब प्रायः चाहिँ सबैलाई थाहा भएको छ। हाम्रो त्यो पम्पलेटहरू पनि टान्नु भएको छ हाम्रो समितिहरूले होइन, अनि त्यही भएर राम्रै भइरहेछ अहिले त। प्रायः त यहाँकोले भन्दा नि बाहिरकोले खानुहुन्छ धेरै त, लोकलले त खानुहुन्न नि त।
आउने नै बाहिरको हो, लोकल भन्दा।
हजुर,
यो आइटम त हाम्रो प्रायः भइरहेको हुन्छ, अनि त्यही भएर लोकलले त खासै खानुहुन्न, बाहिरकोले नै हो खाने त।
मसला
घरकै मसला हो सबै, सबै घरकै मसला, सबै हातले नै पिसेर बनाएको हो यो त हामीले चाहिँ।
धन्य छ।